ImageKhabar.com.
संसदमा 2/3 बहुमत प्राप्त वर्तमान सरकार गठन भएसँगै आम नागरिकले राजनीतिक स्थायित्व र तीव्र विकासको अपेक्षा राखेका थिए। तर सरकार बलियो भए पनि न जनताका अपेक्षा पूरा हुने संकेत देखिएको छ, न त राजनीतिक स्थायित्व नै। डाक्टर गोविन्द केसीको अनसन, अघिल्ला सरकारले गरेका राजनीतिक नियुक्ति खारेज, निषेधित क्षेत्र घोषणा लगायतका विषयले पछिल्ला दिनहरूमा सत्ता पक्ष र प्रतिपक्षबीच पानी बाराबारको अवस्था उत्पन्न भएको छ। पछिल्ला दिनहरूमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस एकपछि अर्को गर्दै सरकारमाथि तीव्र दबाव बढाइरहेको छ। उसले सरकारका गलत निर्णय विरुद्ध सडक आन्दोलनका कार्यक्रम समेत घोषणा गरिसकेको छ। तर सरकारले भने आफ्नो कार्यशैली र प्रतिपक्ष लगायतका मागहरू नजरअन्दाज गरिरहेको छ। सत्तापक्ष समस्याको समाधान गर्नेतर्फ भन्दा पनि विपक्षीलाई चिडाउने र विपक्षी आवाजहरूलाई दबाउने रणनीतिमा उत्रिएको छ। पछिल्ला दिनका राजनीतिक घटनाक्रमले सत्तापक्ष र प्रतिपक्षबीच संघर्षको अवस्था आउने खतरा बढाएको छ। राजनीतिक विश्लेषक मुमाराम खनालले वर्तमान सरकारको दम्भ र अहंकारले मुलुक राजनीतिक मुठभेडतिर गइरहेको टिप्पणी गर्नुभयो।
यो सरकारले चाहिँ दुई तिहाई बहुमतको जुन दम्भ छ त्यो दम्भलाई चाहिँ वास्तवमा सकारात्मक चाहिँ क्रियाकलापमा मुलुकको समृद्धितिर प्रयोग गर्ला भनेको वास्तवमा चाहिँ ऊ यति झिना मसिना कुरामा जनताका अधिकारहरूलाई चाहिँ कुण्ठित गर्ने प्रश्नमा ओर्लियो, जसले गर्दा शिक्षा र स्वास्थ्य जस्तो कुरा, गोविन्द केसीसँग भएका सम्झौताहरूको उल्लङ्घनको कुरा र सामान्यतया हामीले लोकतन्त्रको लागि लडाइँ लडेर ल्याएर हामीले चाहिँ जुन एउटा कुनै पनि बेला सरकारको विरोध गर्न पाउने जुन नैसर्गिक अधिकार हो नागरिकको, त्यसलाई चाहिँ हनन गर्ने कुरा, कहाँ चाहिँ निषेधित चाहिँ क्षेत्रहरू चाहिँ घोषणा गर्दै हिँड्ने, अहिले जुन सरकारको लागि त्यो आवश्यकतै थिएन, त्यता सरकार अल्झिँदै गर्दाखेरि तपाईँले भने जस्तै अहिले गोविन्द केसीको चाहिँ जुन 20औं दिन आज पुग्यो, यो अनसनसम्म आउँदाखेरि सरकार मुठभेडमा चाहिँ जाने मनस्थितिमा देखिन्छ।
2/3 बहुमतको सरकार 5 महिनामै प्रतिरक्षाको अवस्थामा पुगेको विश्लेषण हुन थालेको छ। तर सरकार आफू विरुद्ध जति नै आलोचना भए पनि आफ्नो कार्यशैली परिवर्तन गर्ने पक्षमा छैन। विश्लेषक खनाल सरकारले आफ्नो दम्भ र अहंकार त्यागेर तत्काल लोकतान्त्रिक पद्धति अपनाउनुको विकल्प नरहेको बताउनुहुन्छ।
अहिले काहीँ पनि कुनै अवरोध बिना नेपालको चाहिँ विकासको कायापलट गर्न सक्ने जो आफ्नै घोषणापत्रमा भनिएको छ त्यो गर्न सक्ने सरकार थियो। तर सरकार कहाँनिर चाहिँ अल्झिरहेको छ भन्दाखेरि साना साना झिना मसिना कुराहरूमा अल्झिएर जनतासँग चाहिँ उनका अधिकारहरूसँग चाहिँ अघोषित प्रकारले चाहिँ युद्धको घोषणा गर्दैछ सरकारले आफै। त्यसकारणले मलाई के लाग्छ भने ऊ मुठभेडतिर जानको लागि चाहिँ के हो भने अघि पनि मैले भने यो विनाशकाले विपरीत बुद्धि हो। सरकारले चाहिँ तुरुन्तै यस्ता झिना मसिना कुराहरूलाई छोडेर उसका आफ्ना बृहत्तर लक्ष्यतिर चाहिँ अगाडि बढोस्, नत्र चाहिँ जतिसुकै बलियो भने पनि जनताका अगाडि कुनै पनि चाहिँ तानाशाही सरकारहरू टिक्दैनन्।
मुलुकलाई विकास निर्माणको बाटोमा लैजाने हो भने सत्ता पक्षले इतर विचार राख्नेहरूलाई पनि सम्मान गर्नु जरुरी छ भने मेरो गोरुको बाह्रै टक्का गर्न छाडेर दुवै पक्षले लचकता अपनाउनु अपरिहार्य छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी कुमार विक्रम थापाका साथ अक्कल कुँवर, Kathmandu।
For more news and updates, subscribe, like and follow